हेलो साथीहरू, सेवा सबैलाई स्वागत छ मेरो यो भिडियो लेक्चरमा। सो मैले चाहिँ हैन जुन हाम्रो इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक इन्जिनियरिङको चाहिँ जुन हाम्रो ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन डिजाइनको चाहिँ नयाँ सिलेबस अनुसार चाहिँ यो इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन विथ एन्सर चाहिँ लिएर आइसकेको छु। यसमा भने चाहिँ हामीले पढ्नुपर्ने कुराहरू चाहिँ के छ त, हामी सर्फेसली न्युमेरिकल प्लस थ्योरीको कन्सेप्ट कसरी गर्ने भन्ने कुरा चाहिँ म भन्छु है त। सुरुमा अब जस्तै ग्राउन्ड क्लियरेन्स छ। ग्राउन्ड क्लियरेन्सको यो फर्मुला एउटा कन्सटेन्ट हो, 5.18 plus 0.305 into K गरेर चाहिँ यो हाम्रो के को फर्मुला हो है। अनि त्यसबाट यो भनेपछि भोल्ट जस्तै minimum possible ground clearance, ground क्लियरेन्सको universal formula हो यो भनेपछि 5.18 plus 0.305 into K गरेर के चाहिँ यस्तो निकालिन्छ। भोल्टेज भनेको डिफ्रेन्ट डिफ्रेन्ट यो भोल्टेज भइदियो, -33 बाई 33 गरेर चाहिँ यो हाम्रो के को, यो के को भ्यालु निकाल्ने यहाँ सब्सटिट्युट गरिन्छ, त्यो हुन्छ। अनि जस्तै अब यहाँनिर स्पेसिङ बिट्विन the कन्डक्टरहरूको पनि छ है। अब जस्तै यो एनइएससीको फर्मुला यो हो हैन। अनि जस्तै स्पेसिङ चाहिँ 75 in root over sag है, एस भनेको sag plus V square by 100 गरेर चाहिँ यसरी निकालिँदो रहेछ। यो चाहिँ एउटा कन्सटेन्ट फर्मुला हो। अनि जस्तै यो पनि भइदियो, यो अफसेटहरूको यो टावरहरूको हाइटहरू क्यालकुलेसन भइदियो, यो टर्म पनि छ है त। जस्तै अनि यो भनेको चाहिँ जस्तै टोटल हाइट भएको टावर त छ, एच वान भनेको के हो, या स्याग भइदियो। अनि त्यसबाट H3 plus H4 भइदियो। यो भने चाहिँ जस्तै अराउन्ड the के हुन्छ त भन्दाखेरि ग्राउन्ड टु लोएस्ट कन्डक्टर पार्टसम्मको भनेको एच वान भइदियो। स्याग भनेको चाहिँ लोएस्ट कन्डक्टरबाट चाहिँ त्यो सपोर्ट पोइन्टसम्मको क्या हाइटलाई चाहिँ भनेको चाहिँ हाम्रो स्याग भनिन्छ। अनि एच टू भनेको चाहिँ जस्तै ग्राउन्ड टु के हुन्छ लो सपोर्ट पोइन्टसम्मको, ग्राउन्डदेखि सपोर्ट पोइन्टसम्मको चाहिँ के हुन्छ त भन्दाखेरि त्यो हाम्रो एच टू हुन्छ। त्यो गर्दै अब जस्तै vertical distance between the lowest point of the conductor, lowest point of conductor and the point of support conductor on a pole or tower। जस्तै कुनै पनि पोल अथवा टावरमा चाहिँ जस्तै त्यो भनेको चाहिँ लोएस्ट पोइन्ट अफ कन्डक्टर र त्यो सपोर्ट पोइन्टसम्मको conductor, lowest point of conductor भनेको यो भइदियो, यो भइदियो होइन। लोएस्ट पोइन्ट अफ कन्डक्टरबाट चाहिँ जस्तै अब यो सपोर्ट पोइन्ट भइदियो नि त, यो लोएस्ट पोइन्ट अफ कन्डक्टर यो भइदियो, योबाट चाहिँ यो सपोर्ट पोइन्टसम्मको डिस्टेन्स भनेको चाहिँ हाम्रो स्याग भइदियो क्या। लोएस्ट पोइन्ट अफ कन्डक्टर भनेको यस्तरी कन्डक्टर झुन्डेको छ, यो पोइन्ट भइदियो। अनि त्यसबाट सपोर्ट पोइन्ट भनेको त यो हो नि त, सपोर्ट पोइन्टसम्मको डिस्टेन्स कुनै पनि पोल अथवा टावरमा हुन्छ भने त्यसलाई नै हामीले चाहिँ स्याग भनिन्छ। जस्तै अब फेरि यो ग्राउन्डदेखि लोएस्ट पोइन्ट अफ कन्डक्टर योदेखि योसम्म छ भने चाहिँ यो भनेको चाहिँ एच वान हुन्छ क्या। यो पोइन्ट, यो ग्राउन्डदेखि लोएस्ट पोइन्ट अफ कन्डक्टरसम्मको डिस्टेन्स भनेको चाहिँ एच वान भयो, हाइट भइदियो। अनि त्यो एच टू भनेको चाहिँ फेरि के हुन्छ त भन्दाखेरि त्यो ग्राउन्डदेखि नै फेरि लोएस्ट सपोर्ट पोइन्टसम्मको यति भनेको योदेखि योसम्म भनेको चाहिँ के हुन्छ त फेरि एच टू हुन्छ। एच टू हुन्छ भनेको एच टू भनेको चाहिँ के गर्नु सकिन्छ त, एच टू भनेको एच वान प्लस स्याग हुँदो रहेछ। एच टू भनेको एच वान प्लस स्याग हुँदो रहेछ। यसरी हामीलाई थाहा हुनुपर्छ है त। अनि जस्तै यहाँ अब सर्फेसली इम्पोर्टेन्ट, अब जस्तै त्यो स्यागको डेफिनेसन त भइहाल्यो हाम्रो। जस्तै लोएस्ट पोइन्ट अफ कन्डक्टरदेखि सपोर्ट पोइन्ट अफ कन्डक्टरसम्मको भर्टिकल डिस्टेन्स भनेकै हाम्रो स्याग भइदियो। अब स्यागको भनेको यहाँ दुई किसिमको छ। स्याग भनेको इक्वल सपोर्ट पोइन्ट र not equal क्या। इक्वल दुईतिरै इक्वल सपोर्ट पोइन्ट छ भने एउटा फर्मुला हुन्छ र अर्को सपोर्ट पोइन्ट चाहिँ इक्वल सपोर्ट पोइन्ट छैन भने चाहिँ अर्को फर्मुला हुन्छ। त्यो धेरै दायाँ बायाँ गर्नु पर्दैन, त्यसको लागि फर्मुला हामीलाई थाहा हुनुपर्ने भनेको मेन कुरा भनेको जस्तै अब यो एउटा कन्डक्टर भयो, योदेखि यो डिस्टेन्ससम्मको भनेको यो पोइन्टदेखि यो पोइन्टसम्म भनेको के हो त भन्दाखेरि हाम्रो स्याग भइदियो, यसलाई स्याग भन्छ। अनि यो भनेको टेन्जेन्ट भइदियो। अनि त्यहाँबाट यो पोइन्टहरू छ, सबै यो पोइन्टहरू छ दुईवटा, अनि टोटल लेन्थ भइहाल्यो। अनि लेन्थ भनेको बिचमा काट्दाखेरि एल बाई टू त भइदिइहाल्यो, त्यो ठिक छ। भनेपछि अब टेकिङ मोमेन्ट भनेको चाहिँ के हुन्छ त भन्दाखेरि टर्क इन्टु यो भनेपछि के हुन्छ त भन्दाखेरि यो इन्टु यो एक्स इन्टु why भइदियो। एक्स इन्टु why गर्दा भन्दाखेरि जस्तै टी, यो टी इन्टु why गरिसके पछाडि हाम्रो के हुन्छ त, टी इन्टु why भनेको यो हो नि त, यो भनेको वाइ भइदियो। यो टी इन्टु why गरिसके पछाडि मोमेन्ट आउँछ। अनि वाइ भनेको त वाइलाई भनेको हामीले के मान्नु सकिन्छ त भन्दाखेरि एक्स बाई टू गर्ने चाहिँ। यो हामीलाई थाहा हुनुपर्ने कुरा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यसमा मोमेन्ट, जस्तै अब मोमेन्ट कति हुन्छ त यो स्याक अनुसार चाहिँ इक्वल सपोर्ट पोइन्ट छ भने अनि अनइक्वल पोइन्ट छ भने कस्तो हुन्छ त भन्दाखेरि वाइ भनेको यस्तोको लागि चाहिँ WX square by 2T हुन्छ क्या। टी भनेको टेन्सन। इक्वल सपोर्ट पोइन्ट भन्नेको चाहिँ हामीलाई अरू केही थाहा हुनु परेन, डेरिभेसन केही थाहा हुनु परेन, हामीलाई यति चाहिँ थाहा हुनु पऱ्यो क्या। स्याक निकाल्दाखेरि चाहिँ एस is equal to चाहिँ WL square by 8T चाहिँ यो भनेको इक्वल सपोर्टको लागि भने पछाडि यो भने पछाडि for equal support, for equal support, equal सपोर्टको लागि चाहिँ यो हामीले स्याकको फर्मुला भइदियो। स्याक यस भनेको स्याक भइदिइहाल्यो, डब्लु भनेको वेट अफ कन्डक्टर भइदियो, डब्लु भनेको वेट अफ कन्डक्टर, एल भनेको लेन्थ स्पान भइदियो, टी भनेको टेन्सन। भने पछाडि हामीले इक्वल सपोर्टको स्याक निकाल्ने, इक्वल सपोर्टमा स्याक इक्वल सपोर्ट निकाल्ने फर्मुला भनेको चाहिँ S is equal to WL square by 8T हुँदो रहेछ, where W is equal to weight of conductor, L भनेको लेन्थ अर स्पान हैन, त्यसको स्क्वायर, अनि पछाडि 8 कन्सटेन्ट हो, अनि टी भनेको चाहिँ हामीले टेन्सन भइदियो। यो भनेको कहाँबाट आएको नभन्ने कि यो इक्वल सपोर्टको लागि टेन्सन स्याक निकाल्ने फर्मुला युनिभर्सल कन्सटेन्ट हो, अगाडि डिराइभबाट। अनि पछाडि सेफ्टी फ्याक्टर भनेको के हो, यो एकदमै इम्पोर्टेन्ट छ है। सेफ्टी फ्याक्टर भनेको जस्तै हामीले न्युमेरिकलमा दिइरहेको हुन्छ के, जस्तै सेफ्टी फ्याक्टर दिएको हुन्छ अनि पछाडि अल्टिमेट स्ट्रेन्थ दिएको हुन्छ, त्यसबाट टेन्सन निकाल्नु पऱ्यो क्या। अब जस्तै टेन्सन निकाल्ने फर्मुला भनेको चाहिँ के हुन्छ त भन्दाखेरि ultimate strength by safety factor हुन्छ। यो भनेको पछाडि tension T is equal to चाहिँ ultimate strength divide by safety factor SF गरेर चाहिँ यो चाहिँ एउटा फर्मुला, कन्सटेन्ट फर्मुला हो। यो चाहिँ दिइरहेको हुन्छ, कहिलेकाहीँ टेन्सन दिएको हुन्छ, कहिलेकाहीँ अल्टिमेट टेन्सन र अल्टिमेट स्ट्रेन्थ दियो भने सेफ्टी फ्याक्टर निकाल्ने, सेफ्टी फ्याक्टर र अल्टिमेट स्ट्रेन्थ दियो भने टेन्सन निकाल्ने। यो फर्मुला भनेको tension is equal to ultimate strength divide by safety factor गरेर निकालिन्छ। यो न्युमेरिकलहरूमा पनि एकदम चाहिन्छ। अनि त्यहाँदेखि यसको भनेको केजी पर मिटर स्क्वायर हुन्छ युनिट चाहिँ हैन। अनि breaking stress is given by kg, ultimate strength is given by kg per meter square। के हुन्छ स्ट्रेस, ब्रेकिङ स्ट्रेस भने पछाडि वर्किङ स्ट्रेस, स्ट्रेस भनेको चाहिँ हाम्रो के हुन्छ, टेन्सन भनेको चाहिँ केजी मा दिएको हुन्छ भने अल्टिमेट स्ट्रेन्थ भनेको केजी पर मिटर स्क्वायरमा दिएको हुन्छ। यस्तरी चाहिँ ट्याक्क निकाल्न सकिन्छ। यो एकदमै सजिलो न्युमेरिकल छ। यहाँ भनेको पछाडि वेट अफ कन्डक्टर भनेको हामीलाई के दियो, डब्लु दियो, यो भनेको डब्लु भइदियो हैन, यो भनेको डब्लु दियो, यो भनेको स्पान यस दियो हैन, स्पान लेन्थ भनेको यस अर एल दियो हैन, यो यल भइदियो। अनि पछाडि अल्टिमेट स्ट्रेन्थ भनेको युएस भइदियो, अल्टिमेट स्ट्रेन्थ, सेफ्टी फ्याक्टर भनेको एसएफ दियो। यसरी यसबाट हामीले इक्वल सपोर्टको छ, यो इक्वल सपोर्ट भनेको छ, equal support calculate the which is conductor should be supported, ground clearance भनेको यति 10 मिटर छ। अनि यो भनेको चाहिँ जुन हाम्रो चाहिँ डब्लु दियो, एल दियो, अल्टिमेट स्ट्रेन्थ दियो, सेफ्टी फ्याक्टर दियो भने स्याक निकाल्ने भनेको त एस is equal to के हुन्छ, WL square by 8T हो नि त। यो गर्दाखेरि डब्लु भनेको यति भइदियो, अनि यल स्क्वायर यति गरिसके पछाडि हाम्रो चाहिँ के हुन्छ, मिटरमा छ हैन, अनि पछाडि मिटरमा दिएको छ। अनि यो भनेको चाहिँ 8T गरेर चाहिँ हामीले चाहिँ WL square by 8T, यो भने स्याक is equal to के अरे WL square by 8T, W weight of conductor, length or span, यो भनेको टेन्सन। टेन्सन निकाल्ने भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यो ultimate strength divide by safety factor divide by 2 गरेर चाहिँ हामीले टेन्सन निकालिन्छ। यसरी गराउँदा यति भइदियो। अनि अब total height of conductor to be supported, support पोइन्टसम्मको भने चाहिँ कति हुन्छ त भन्दाखेरि हामीलाई ग्राउन्ड क्लियरेन्स भनेको के हुन्छ, ग्राउन्डको हाइट भनेको चाहिँ 10 मिटर दियो भने माथि यो निकालेको भनेको त 3.7 यति गर्दाखेरि यो दुईटालाई गराउँदाखेरि टोटल स्याक आउँछ। स्याक भनेको चाहिँ यो ग्राउन्ड भइदियो, ग्राउन्ड भइदियो। ग्राउन्डदेखि लोएस्ट पोइन्ट अफ कन्डक्टरसम्म चाहिँ ग्राउन्ड क्लियरेन्स भनेको चाहिँ यहाँ 10 मिटर दियो के। ग्राउन्डदेखि यो मानिलिउँ H1 चाहिँ दियो के, ग्राउन्डदेखि lowest point of कन्डक्टरसम्म चाहिँ के कति दियो त भन्दाखेरि 10 मिटर दियो। यो दुइटालाई एड गरिसके पछाडि H1 आउँछ। H1 plus स्याक गरिसके पछाडि चाहिँ यो के हुन्छ त भन्दाखेरि यो H1 plus स्याक भनेको चाहिँ फेरि के हो त भन्दाखेरि यो H1 plus स्याक भनेको चाहिँ point of support conductor। यहाँबाट क्लियर हुन्छ कि यो फिगरबाट यो पोइन्टदेखि यो ग्राउन्ड भइदियो होइन, यो ग्राउन्डदेखिको यो लोएस्ट पोइन्ट अफ कन्डक्टरसम्म भनेको H1 अर्थात् ग्राउन्ड क्लियरेन्स। अनि पछाडि यो फेरि यो पोइन्टदेखि यो स्याकसम्मको पोइन्ट अफ सपोर्ट कन्डक्टर अथवा H2 हुन्छ। अनि यो लोएस्ट पोइन्ट अफ कन्डक्टरबाट चाहिँ फेरि यो सपोर्ट पोइन्ट अफ कन्डक्टरसम्मको हाइट भनेको चाहिँ स्याक हो क्या। यसरी चाहिँ हामीले निकाल्न सकिन्छ है त। अनि यहाँ इम्पोर्टेन्ट अर्को कुरा भनेको चाहिँ के छ त भन्दाखेरि यसमा पनि थाहा पाउनु पर्ने कुरा भनेको चाहिँ जस्तै यो चाहिँ अनइक्वल सपोर्ट भएको के हुन्छ त भन्दाखेरि फिगर हो। अनइक्वल सपोर्टमा चाहिँ स्याक कसरी निकाल्ने भन्दाखेरि फरक छ है। इक्वलको लागि भनेको चाहिँ S is equal to WL square by 8T थियो भने यसको भनेको चाहिँ इक्वलको लागि त्यो थियो भने अनइक्वलको लागि चाहिँ के हुन्छ त भन्दाखेरि 8T हुँदैन, 2T हुन्छ के। स्याक वान भनेको दुईवटा हुने भइदियो नि त अनइक्वल भन्ने बित्तिकै। यस्तो गरेर यहाँसम्म गइदियो। यो पोइन्ट र ए र बीको पोइन्टसम्म ग्राउन्डदेखि बराबर हाइटमा थियो भने त्यो इक्वल स्याक भइदियो, इक्वल सपोर्टवाला भइदियो होइन। तर यो जुन ग्राउन्डदेखि चाहिँ यो पोइन्ट अफ सपोर्टसम्मको चाहिँ ए र बीको हाइट चाहिँ इक्वल छैन भने चाहिँ त्यो अनइक्वल, बराबर छैन भने चाहिँ अनइक्वल भइदियो। त्यसको अनुसार चाहिँ स्याक नि फरक हुन्छ। जस्तै यो लेन्थ चाहिँ सेम हुन्छ तर हाइट र स्याक चाहिँ फरक हुन्छ क्या, टावरको हाइटहरू चाहिँ फरक हुन्छ। त्यो भएको कारणले गर्दाखेरि जुन हाम्रो S1 is equal to चाहिँ के हुन्छ, डब्लु एक्स वानको होल स्क्वायर बाई 2T। अनि त्यहाँदेखि S2 भनेको चाहिँ स्याक टू, दोस्रो स्याक भनेको चाहिँ डब्लु एक्स टूको whole square by 2T हुन्छ। एक्स टू भनेको चाहिँ लेन्थ हो क्या, एक्स टू भनेको लेन्थ नै भइदियो, स्पान नै भइदियो, weight of conductor W, T भनेको टेन्सन भइदिइहाल्यो। टेन्सन भनेको ultimate strength divide by safety factor। अनि पछाडि हामीले चाहिँ स्याक यस्तो निकाल्न सकिन्छ। त्यो भनेपछि एक्स दुइटाको जस्तै X1 plus X2 दुइटाको लेन्थलाई जोडियो भने टोटल लेन्थ आउँछ। अनि त्यस पछाडि जस्तै दुईवटा स्याकलाई घटाउने होइन, जस्तै दुईवटा स्याकलाई S2 minus X1 यो दुइटालाई घटाइसके पछाडि के आउँछ त भन्दाखेरि योबाट यो घटाउँदाखेरि के हुन्छ त भन्दाखेरि डब्लु एक्स टूको whole square by 2T, W X वानको होल स्क्वायर बाई 2T। योबाट गराउँदाखेरि के हुन्छ, हाइट भने चाहिँ डब्लु बाई 2T त कन्सटेन्ट आउँछ नि त, एक्स वान माइनस एक्स टूको होल स्क्वायर। एच भनेको के हुन्छ त भन्दाखेरि जस्तै हाइट भनेको चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै S1 minus S2 भनेको त S1 minus S2 भनेको चाहिँ एच भइदियो क्या। त्योबाट गराउँदाखेरि यो दुइटालाई कमन निकाल्दाखेरि डब्लु बाई 2T अनि एक्स यो भनेको त के हुन्छ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा खोलिदियो नि त, A minus B A plus B भइदियो नि त होइन। त्यो अनुसार चाहिँ ठ्याक्कसँगले योबाट गराउँदाखेरि अब भनेपछि X1 plus X2 भनेको त के हुन्छ त भन्दाखेरि एल हुन्छ। यो भनिसके त एच is equal to चाहिँ के हुन्छ त भन्दाखेरि डब्लु के हुन्छ, डब्लुएल बाई 2T। यो एल भनेको X1 plus X2 भनेको त यो एल हो नि त, यो एल हो नि त। त्यो गराउँदाखेरि एच is equal to चाहिँ डब्लुएल बाई 2T। अनि त्यहाँदेखि X2 minus X1 गरिसके पछाडि के हुन्छ, X2 minus X1 भनेको के हुन्छ भन्दाखेरि H 2T by WL हुन्छ। अनि त्यस पछाडि यस्तरी solving equation 1 and 2 गर्दाखेरि एक्स वान र एक्स टूको भ्यालु आउँछ। यो भनेको चाहिँ डाइरेक्ट हामीले अब न्युमेरिकल हेर्छौँ। यो भनेको चाहिँ जस्तै हामीले एक्स वान भनेको त्यो लेन्थ निकाल्ने, एक्स वान र एक्स टू कति हुँदो रहेछ भन्दाखेरि total L by 2 minus two TH by WH। अनि त्यहाँदेखि एक्स टू भनेको चाहिँ T by L by 2 plus के हुन्छ भन्दाखेरि डब्लुएच बाई डब्लुएल हुन्छ, डब्लु इन्टु एल हुन्छ रहेछ। अब जस्तै यहाँ हेरौँ, जस्तै the total के हुन्छ, the tower of height 30 meter and 90 meter respectively। दुईवटा टावर भने चाहिँ अनइक्वल भइदिइहाल्यो नि त, बराबर भएको भए इक्वल हुन्थ्यो, अनइक्वल भइदियो। हाइट अनइक्वल भएपछि अनइक्वल सपोर्टको फर्मुला हाल्नुपर्छ। अनि जस्तै respective support transmission line conductor at crossing the horizontal distance between the tower is the 500 meter भने चाहिँ जस्तै दुईवटाको डिस्टेन्स भनेपछि एउटा टावरदेखि अर्को टावरसम्मको डिस्टेन्स टोटल लेन्थ भनेको चाहिँ 500 रहेछ। If the tension in a conductor is the 1600 kg, find the minimum clearance of a conductor, water clearance mid way between the support weight of the conductor is के हुन्छ 1.5 kg per meter। Base of the tower can be consider to be at a water level भन्छ, to be at a water level भन्छ। जस्तै हामीले के निकाल्नु पऱ्यो त भन्दाखेरि यसबाट चाहिँ हामीले जस्तै त्यो दुईवटाको डिस्टेन्स x1 र x2 निकाल्नु पऱ्यो। अनि पछाडि अर्को कुरा भनेको जस्तै हामीले त्यसमा भनेको चाहिँ डिस्टेन्स दियो होइन, डिस्टेन्स दिइसके पछाडि मिनिमम क्लियरेन्स निकाल्नुपर्छ होइन। यहाँ निकाल्नुपर्ने कुराहरू छ ठ्याक्कै त्यो पोइन्टमा भने चाहिँ हाइट वान भनेको h1 भनेको जस्तै 30 मिटर छ, h2 भनेको 90 मिटर छ, यो दुईवटा अनुसार भन्यो। अनि पछाडि टोटल लेन्थ भनेको 500 छ। अब x1 भनेको कति भइदियो त भने पछाडि 500 डिभाइड बाई 2 गरे पछाडि 250 भइदियो नि त। x1 250, x2 250 गरेर चाहिँ अब जस्तै h1 भनेको के हुन्छ, एच भनेको चाहिँ h2 minus h1 भइदियो अथवा S2 minus S1 भइदियो। 90 माइनस 30 गरेर चाहिँ के हुन्छ भन्दा 60 मिटर आउँछ। यो भनेको एच भनेको चाहिँ के हुन्छ त भन्दाखेरि h1 minus h2 हो नि त, अथवा S1 minus S2 minus S1 गरिसके पछाडि 90 माइनस 30 गरिसके पछाडि चाहिँ कति हुन्छ, 60 चाहिँ h is equal to 60 meter हुन्छ यस्तरी। अब हामीलाई त गिभन त दिएको छ, टेन्सन पनि दिएको छ 1600 केजी, टेन्सन केजी भन्छ। अनि जस्तै वेट भनेको छ नि 1.5 kg per meter square दियो होइन। अनि पछाडि x1 plus x2 भनेको चाहिँ 500 दियो। यो दुइटाबाट के निकाल्ने त भन्दाखेरि थपक्क स्याक वान र स्याक टू निकालिहाल्ने। ए अब गिभन पार्ट दिएको भने चाहिँ जस्तै टेन्सन दियो, वेट दियो भने पछाडि एस वान भनेको त WX square by 2T हो नि त। अनि पछाडि त्योबाट गर्दाखेरि एस वान आउँछ, एस वान एक्स वान भनेको चाहिँ जस्तै 1.5 by 2 into 1600 into माथिबाट एक्स वानको स्क्वायर गरिदियो, एक्स टूको स्क्वायर, यो दुइटालाई अब घटाइदिने कि S2 minus S1 गराइदिने। S2 minus X1 गराइसके पछाडि 1.5 divide by 2 into 1600 गराउँछ। जस्तै 1.5 by 2 into 1600 त कमन आउँछ नि त, X2 minus X1 हुन्छ। अनि पछाडि यसबाट गराइसके पछाडि S2 minus X1 भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै S2 minus H1 भइदियो क्या। त्यो गर्दा गर्दा 60 is equal to 1.5 by 2 into 60 100। अनि यसबाट गराउँदाखेरि के हुन्छ, A square minus B square X1 X2 minus के हुन्छ X1, X2 plus X1 छ, एक्स टू प्लस एक्स वानको ठाउँमा चाहिँ 500, अनि पछाडि into X2 minus X1, यो दुइटा जोड्दाखेरि 500 आउँथ्यो नि त होइन, त्यो एक्स वान र एक्स टू जोड्दा भन्दाखेरि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ योबाट गराइसके पछाडि यो कुरालाई चाहिँ फर्मुलामा हामीले हाल्ने क्या। योबाट गराउँदाखेरि के हुन्छ त भन्दाखेरि हामीलाई x1 plus x2 भनेको यो 500 भनेको फर्स्ट इक्वेसन थाहा छ। सेकेन्ड इक्वेसन भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यो x2 minus x1 यो सबैलाई सल्भ गराउँदाखेरि is equal to 256 आउँथ्यो। यो दुइटालाई सल्भ गर्दाखेरि एक्स वान र एक्स टू आइदियो, 378 एक्स वान, अनि त्यहाँदेखि एक्स टू भनेको चाहिँ 122 मिटर आइदिइसके पछाडि अब हेरौँ यो कुरालाई चाहिँ माथि स्याक, अब चाहिँ यो एक्स वान र एक्स टू निकालिसके पछाडि हाम्रो स्याक वान र स्याक टू आइदियो क्या। स्याक वान र स्याक टू भनेको चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै के हुन्छ त भन्दाखेरि स्याक वान र स्याक टू भनेको चाहिँ हाम्रो जुन योबाट निकाल्न सकिन्छ, यो एक्स वान र एक्स टू आइसके पछाडि यो निकाल्दा स्याक वान र स्याक टू कतिमा आउँछ है त। जस्तै स्याक वान र स्याक टू भनेको चाहिँ स्याक जहिले पनि मिटरमा हुन्छ है, मिटरमा लेखिन्छ, लेन्थको मिटर हो नि त, लेन्थ हो नि त स्याक भनेको त भर्टिकल डिस्टेन्स, डिस्टेन्स अथवा लेन्थ भनेको मिटरमा हुन्छ। त्यो भएर स्याक वान र स्याक टू 6.97 र 66.97 मिटर आइदियो। अनि मिनिमम क्लियरेन्स अफ कन्डक्टर, जस्तै अब मिनिमम क्लियरेन्स अफ के हुन्छ त भन्दाखेरि minimum clearance of water and Conductor and water भनेको चाहिँ यो दुइटालाई घटाइदिने भने पछाडि के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ H2 minus H1, जस्तै अब 30 माइनस 30 भनेको H1 भइदियो नि त। 30 माइनस मिनिमम क्लियरेन्स अब वाटर कन्डक्टर भनेको चाहिँ जस्तै 30 माइनस 6.97, यो S1लाई घटाइदिँदाखेरि चाहिँ 23 मिटर आउँछ। अब जस्तै P at a mid point of the span's length of the conductor at a distance x from point भनेको चाहिँ जस्तै एक्स भनेको चाहिँ हाम्रो 250 माइनस X1 गरिसके पछाडि त्यो के हुन्छ त भन्दाखेरि टोटल 250 भनेको चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि एक्स, त्यो भनेको चाहिँ हाम्रो एक्सको हो नि त। यता एक्सको डिस्टेन्स भनेको चाहिँ त्यो फिगरबाट देखिन्छ। एक्स भनेको चाहिँ 250 एक साइडको, अनि त्यहाँबाट अहिले निस्केको, पछिबाट निस्केको टोटल 250को एक साइडको भर्टिकल डिस्टेन्स डिभाइड गर्दाखेरि बाँकी रहेको 250 माइनस त्यो भने चाहिँ X1 अघि निस्क्यो नि, त्योलाई 122 घटाउँदाखेरि 128 आउँछ। त्यो भनेको चाहिँ एस मिडमा निकाल्ने भने चाहिँ WX square by 2T गर्दाखेरि 7.68 आउँछ। त्यो भने चाहिँ मिनिमम क्लियरेन्स भनेको चाहिँ त्यो clearance of a water conductor at a mid point भनेको चाहिँ जस्तै मिड पोइन्टमा भनेको चाहिँ मिनिमम वाटर क्लियरेन्स भनेको चाहिँ त्यो एस मिड स्याक प्लस अनि त्यहाँदेखि त्यो जुन हाम्रो आउँछ नि minimum clearance of a conductor H1 minus S1 गरेर आएकोलाई चाहिँ एड गरिसके पछाडि जति आउँछ त्यति भने 30.68 मिटर चाहिँ आउँछ है त। अनि जस्तै यो त झन् धेरै इम्पोर्टेन्ट छ इक्वल सपोर्टको लागि भनेपछि S is equal WL square by 8T, अनइक्वलको लागि S1 W X1को whole square by 2T, S2 is equal to W X2को whole square by 2T। अनि यो भनेको आइस लोडिङको एकदमै राम्रो छ है कन्सेप्ट चाहिँ भने जस्तै यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यो बिचको डायमिटर भइदियो होइन। आइस लोडिङ भनेको चाहिँ जस्तै डब्लु, अब त्यहाँनिर हेर्दै जाँदाखेरि थाहा हुन्छ। यो भनेको जस्तै एउटा डिस्टेन्स, बिचको डिस्टेन्स छ, यो यसको डायमिटर भनेको डी भइदियो, बाहिरको भनेको टी भइदियो, थिकनेस भइदियो। टोटल आइस लोडिङ बिचमा एउटा डायमिटर छ, डी छ, अनि पछाडि बिचमा साइड साइडमा चाहिँ त्यसको थिकनेस छ क्या होइन, होल छ बिचमा, यो डायमिटर भइदियो, यो बिचमा थिकनेस भएको चाहिँ आइस लोडिङ भइदियो। त्यो बिच कन्डक्टरको वरिपरिको थिकनेस भनेको चाहिँ टी छ। 2T plus T भनेको चाहिँ हाम्रो टोटल डायमिटर हुन्छ यो आइस लोडिङको साइड साइडसम्मको। त्यो गराउँदाखेरि अब भने जस्तो हाम्रो के हुन्छ त भन्दाखेरि एरिया भनेको त के हुन्छ त भन्दाखेरि पाइ डी स्क्वायर बाई 4 हुन्छ होइन। यो भने चाहिँ pi by 4 D plus 2 टीको होल स्क्वायर गराउँदाखेरि यो टोटल ओभरअल यो ठुलोको भइदियो, यो ठुलोको, यो ठुलो सर्कलको एरिया भनेपछि pi by 4 D plus 2 टीको whole square pi D square by 4 minus यो भने चाहिँ बिचको गराउँदाखेरि pi by 4 D square गरेर चाहिँ यो दुइटालाई घटाउँदाखेरि चाहिँ हाम्रो के आउँछ त भन्दाखेरि जस्तै आइस लोडिङको यो भइदियो। योबाट गराउँदाखेरि यता भनेपछि डब्लु प्लस डब्लुआई डब्लुटी अनि त्यहाँदेखि डब्लु डब्लु छ। यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यसबाट चाहिँ हामीले टोटल वेट अफ के हुन्छ त भन्दाखेरि कन्डक्टरहरू निकाल्नु सकिन्छ। त्यसबाट हेर्दै जाउँ है त। यो भनेपछि भर्टिकल एउटा फिगर भइदियो, उता म क्लियर गर्छु। जस्तै यहाँ भने जस्तै weight of conductor kg per meter square छ। वेट अफ के हुन्छ त भन्दाखेरि कन्डक्टर भनेको चाहिँ के हुन्छ भन्दाखेरि डब्लु, डब्लु भनेको के हो त भन्दाखेरि वेट अफ कन्डक्टर, अनि त्यहाँदेखि conductor density into volume of conductor per unit length हुन्छ होइन। वेट अफ कन्डक्टर डब्लु भनेको वेट अफ कन्डक्टर, यो निकाल्ने फर्मुला भने चाहिँ conductor density into volume of conductor per unit length गरियो भने चाहिँ हाम्रो weight of conductor per kg निस्किन्छ। डब्लुआई भनेको चाहिँ के हुन्छ, वेट अफ के हुन्छ आइस, यो डब्लुआई भनेको चाहिँ वेट अफ के हुन्छ आइस पर युनिट लेन्थ भइदियो। अनि त्यहाँदेखि वेट अफ आइस निकाल्ने फर्मुला भने चाहिँ density of the ice into volume of ice per unit length हुन्छ। डेन्सिटी इन्टु भोल्युम गराउँदाखेरि के हुन्छ भन्दाखेरि रो इन्टु भी गऱ्यौँ भने डब्लु आउँछ पर युनिट लेन्थको हिसाबले गराउँदाखेरि। अनि त्यहाँदेखि जस्तै अब फेरि यसलाई पनि टुक्रा गरिदिउँ, density into area into length भनेको चाहिँ हाम्रो भोल्युम हुन्छ। एरिया इन्टु यो भोल्युमको ठाउँमा ए इन्टु यल हुन्छ, रो एएल, रो इन्टु एएल भनेपछि रो एएल भनेको चाहिँ हाम्रो डब्लुआई। फाइनल्ली भनेपछि डब्लुआई भनेको चाहिँ के हुँदो रहेछ त भन्दाखेरि रो एएल हुँदो रहेछ। जस्तै डब्लुआई भनेको वेट अफ आइस भनेको रो एएल, रो भनेको डेन्सिटी, एरिया इन्टु लेन्थ गरिसके पछाडि डेन्सिटी इन्टु एरिया भने चाहिँ जस्तै पाई बाई फोर के हुन्छ डी प्लस टु टीको होल स्क्वायर माइनस डी भनेको पाई बाई फोर कमन आइदियो इन्टु लेन्थ भनेको वान गरेर चाहिँ हाम्रो वेट अफ आइस निकाल्यो। अनि वेट अफ के हुन्छ weight of conductor due to wind pressure। अब विन्ड प्रेसरको कारणले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि wind pressure per unit area भनेपछि जस्तै pressure, wind pressure per unit area into projected per unit length भन्छ। जस्तै यसमा भनेको चाहिँ विन्ड प्रेसर भनेको चाहिँ के हुन्छ त भन्दाखेरि प्रेसर पी इन्टु के हुन्छ त भन्दाखेरि एरिया पिए भनेपछि डब्लु डब्लु भनेको चाहिँ वेट अफ विन्डको लागि भनेको चाहिँ प्रेसर इन्टु एरिया भनेको पनि वेट हुँदो रहेछ। Pressure into area into length, pressure into area into length भने चाहिँ अर्थात् यसलाई के पनि भन्न सकियो त भन्दाखेरि जस्तै यसलाई चाहिँ हामीले चाहिँ के पनि गर्नु सकिन्छ भन्दाखेरि P into V, P into V गर्नु सकिन्छ। Pressure into area into volume भने पछाडि जस्तै pressure into area into length भने पछाडि पी इन्टु भी भन्नु पनि सकियो। तर पाई बाई फोर यसमा छैन। यो गरिसकेपछि यति हुन्छ विन्ड प्रेसर। अनि स्याक भनेको टोटल स्याक भनेको चाहिँ के हुन्छ त भन्दाखेरि डब्लुटीको whole square by WT into लेन्थको square by two T भने।